सम्मान र सानोलाई चाहिँ जहिले पनि माया गर्नुपर्छ। र मैले देखेको, मैले भेटेको कतिपय अग्रजहरू हुनुहुन्छ। म कहिले पनि दुर्गेश थापा एटिट्युडमा कहिल्यै बोल्दिनँ। हिजो गाउँबाट आउँदा पनि जस्तो थिएँ, आज सहरमा आएर जुन लेभलमा पुगेँ म त्यस्तै छु। त्यही भएर दुर्गेश थापा नाम होइन। Thank you. र जाँदा जाँदा हाम्रो तेन्जिङ दोर्जे भुटिया दार्जिलिङको चिफ मिनिस्टर हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई हामी नेपालीहरूलाई माया गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र कान्तिपुरको सम्पूर्ण मिडिया टिमहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मेरो लागि भनेको दर्शक श्रोता मेरो लागि जहिले पनि भगवान हो। यो भगवान्ले यो भक्तको लागि कहिले पनि नराम्रो गर्दैन। त्यही भएर भगवान्को आशीर्वाद हुन्जेरी कुनै दुश्मनले पनि झुकाउन सक्दैन। जहिले पनि दुश्मन हेरेको हेरे। Thank you so much.
Thank you. Thank you very much, Durgesh Thapa.
लाई सम्मान र सानोलाई चाहिँ जहिले पनि माया गर्नुपर्छ। र मैले देखेको, मैले भेटेको कतिपय अग्रजहरू हुनुहुन्छ। म कहिले पनि दुर्गेश थापा एटिट्युडमा कहिल्यै बोल्दिनँ। हिजो गाउँबाट आउँदा पनि जस्तो थिएँ, आज सहरमा आएर जुन लेभलमा पुगेँ म त्यस्तै छु। त्यही भएर दुर्गेश थापा नाम होइन। Thank you. र जाँदा जाँदा हाम्रो तेन्जिङ दोर्जे भुटिया दार्जिलिङको चिफ मिनिस्टर हुनुहुन्छ। हाम्रो निमन्त्रणालाई हामी नेपालीहरूलाई माया गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र कान्तिपुरको सम्पूर्ण मिडिया टिमहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मेरो लागि भनेको दर्शक श्रोता मेरो लागि जहिले पनि भगवान हो। यो भगवान्ले यो भक्तको लागि कहिले पनि नराम्रो गर्दैन। त्यही भएर भगवान्को आशीर्वाद हुन्जेरी कुनै दुश्मनले पनि झुकाउन सक्दैन। जहिले पनि दुश्मन हेरेको हेरे। Thank you so much.
Thank you. Thank you very much, Durgesh Thapa.
दर्शक हलमा पुग्नुभयो, तर गीत चाहिँ फेरि क्रमशः सङमाथि हो। केकी अधिकारी यो चलचित्रकी प्रड्युसर हुनुहुन्छ, अघि आउनु भएको थियो है स्मिता।
लिड एक्टर पनि हुनुहुन्छ चलचित्रमा।
सही।
Congratulations, you look beautiful, beautiful voice of sing.
र धेरै धेरै धन्यवाद गेस्टहरूलाई पनि। फेरि पनि बधाई समीक्षा अधिकारीलाई। समीक्षाको लागि जोरदार ताली हाम्रो तर्फबाट।
उहाँको गायकीले नै धेरै कुराहरू भन्छ, दुई शब्द चाहिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
कङ्ग्रेचुलेसन्स।
What do you think? Yeah? Okay.
तिमी के भन्न खोज्दैछौ जस्तो लाग्यो? त्यहाँ ओर्लिन खोज्या हो?
त्यो चुलीमा पुग्नेछ कि यस्तै स्रष्टाहरू अब सँगसँगै नेपाली सङ्गीतको लागि हामी लागि पऱ्यौँ भने नेपाली सङ्गीतले ठुलो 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 भूमिका खेल्नेछ आफ्नो देशको लागि भन्ने मैले आशा गरेको छु। यो मेरो लामो समयको यात्रा हो, सङ्घर्ष हो, जीवनको उकाली ओह्राली हो, सुख दुःख हो। मैले भोगेका ती क्षणहरू, ती पलहरू सबैको आज मलाई कदर गरेर कान्तिपुर ग्रुप यो जुन आज मैले यहाँ सम्मान पाएँ, लाइफ टाइम एचिभमेन्ट, र यसको लागि म कान्तिपुर परिवारप्रति र यसको सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्छु। मलाई याद छ त्यो बेला जुन बेला मैले 6 वर्ष लगातार रोयल्टी प्राप्त गरेको थिएँ र मैले त्यही बेला भनेको थिएँ कैलाश सिरोडिया जसले यो कान्तिपुर
संरक्षक जस्तो लाग्छ मलाई, किनभने they have started from the very beginning. यो कुनै पनि नेपाली गीत सङ्गीत साहित्य कला भाषाको जगेर्नाको लागि नेपाल कान्तिपुरले धेरै ठुलो योगदान पुर्याएको छ। मलाई लाग्छ मेरो साङ्गीतिक यात्राको कुनै यस्तो पलहरू क्षणहरू पनि थियो कि म कान्तिपुर टेलिभिजनबाट रोयल्टी पहिला सुरु गर्दाखेरि मैले त्यो प्राप्त गर्ने अवसर पनि पाएको थिएँ र लामो समयसम्म म कान्तिपुरको कार्यक्रमहरूमा
खासमा मलाई चाहिँ डर चाहिँ एकदमै लागेको थियो, किनकि एपेन्डिक्स भयो भन्नुभएको थियो अनि 24 घन्टा भएपछि डेन्जर हुन्छ, तपाईँले यहीँ अपरेसन गर्दा नि हामी रेडी छौँ, तर के अरे यदि तपाईँ काठमाडौँ नै जानुहुन्छ भने चाहिँ अलिकति डर चाहिँ छ, जे पनि हुनसक्छ भन्नुभयो क्या।
भएर अनि एकदमै डर लागेर चाहिँ हेलिकप्टरमा अलिक चाँडो हुन्छ भनेर बोलाएको। त्यसपछि भरे काठमाडौँ आएपछि चाहिँ मलाई डर लागेन त्यस्तो, किनकि एपेन्डिक्स भएको होइन रहेछ कि खेलेको।
होइन जब त्यो मनमा त्यो डर भइरहेको बेलामा चाहिँ कसलाई सम्झना आउँदो रहेछ, को को चाहिँ स्मरण
सम्झना त त्यही घरको परिवारहरू मात्रै सम्झिन्थेँ। अनि मम पनि आउनुभयो बिरामी हुँदा। अब त्यस्तो त भएन, त्यस्तो गाह्रो पनि भएन। 2-3 दिन चाहिँ एकदमै खानेकुरा खान मिल्दैन थियो। जे होस् अपरेसन गर्नु परेन। मलाई चाहिँ त्यो एपेन्डिक्स भएर अपरेसन गर्नुपर्छ होला भन्ने डर थियो, त्यो चाहिँ गर्नु परेन, त्यही भएर त्यस्तो गाह्रो भयो।
Thank you so much.
उहाँको गीत चाहिँ एभ्री टाइम आउने बित्तिकै त्यो एउटा उत्सुकता चाहिँ हुन्छ, योपालि चाहिँ के गर्नुभएछ भनेर। सो उहाँको सबै गीत मैले हेरेको छु। अन टप अफ it उहाँसँग एउटा गीतमा त मैले सहकार्य पनि गरेको थिएँ होइन। सो एक्साइटेड। सिसनजी भनेको अर्बन क्राउडको लागि is like an आइकन, अनि उहाँले एक्टिङ कस्तो गर्नु हुँदो रहेछ भनेर हेर्न मन थियो मलाई।
कस्तो गर्नु
आज हामी नेसनल म्युजिक अवार्डमा छौँ।
एक्टिङ क्लासमा छैन। र त्यो बाहेक पनि हुन्छ नि, एक हिसाबले चाहिँ अब नेसनल म्युजिक अवार्ड चाहिँ कतिवटा ठाउँमा चाहिँ अवार्डहरूलाई लिएर चाहिँ धेरै टिका टिप्पणी
राइट।
अब यति ठुलो मिडिया हाउसले चाहिँ एक हिसाबले चाहिँ राम्रै गर्ला भन्ने खालको अपेक्षा हुन्छ होइन। तर काहीँ न काहीँ अलिकति त्यो हुन्छ नि, पोलिटिकल दबाबले प्रेसराइज हुन्छन् अवार्ड सोजहरू जस्तो लाग्छ तपाईँलाई?
Durgesh Rai.
उहाँ जहाँ जहाँ जानुहुन्छ क्राउडले उहाँलाई त्यही त्यही नै पछ्याउँछ। Thank you for being such a good entertainer. Thank you for being a performer. And today, thank you for being the Red Bull Energetic Performer. जोरदार ताली खैरेजी दुर्गेशका लागि।
जोरदार ताली दिउँ उहाँको लागि।
Thank you so much, Durgesh Thapa. साँच्चीकै उहाँले आजको साँझलाई रङ्गीन बनाइदिनु भयो। Is not only fire.
प्रवाहपावितस्थले कलेबलं व्यलम्बितं भुजङ्गतुङ्गमा।
बिजुली बनेको होला मैजाने पुतली रेलैमा, बिजुली बनेको होला मैजाने पुतली रेलैमा।
यहाँ नबस्नु ठेक्छ कि।
कदमको छायैमा बात मारौँला, मिठा कुराकानीले आँख भरौँला। कदमको छायैमा बात मारौँला, मिठा कुराकानीले आँख भरौँला। जो मनसी जाने हो ढल्केर, आयो म त तिम्रै पछि फर्केर। तिमीलाई नै पिरती छैन र, अलिकति बोल्न नि पाइन्न र।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि त
Thank you.
नै हुनुहुन्छ, किनभने उहाँ आउनुहुन्थेन भने म आज हजुरहरूको सामु आउन पाउँथेन। र अहिलेको लागि अब भर्खरै रिलिज भएको हाम्रो दुर्गेश दाईको नयाँ गीत तपाईँलाई थाहै छ होला, ग्लोबल ट्रेन्डिङमा पनि पर्न सफल भइसकेको छ म्युजिकको साइडबाट। र अहिले विभिन्न देशका शीर्ष स्थानमा पर्दै अहिले विश्वका विभिन्न क्षेत्रमा ट्रेन्डिङ खाँदै अहिले आइरहेको छ सिसन बानिया दाई र दुर्गेश थापा दाई र गुराँस नानी दिदीको एकदम कम्बिनेसनमा। र गुराँस नानी दिदी सिसान दाईले पनि मलाई धेरै माया गर्नुहुन्छ है, जानकारी गराउनु छ, मिस you भन्न चाहन्छु है। ल अबको लागि म गाउँछु सिसान बानिया दाईको पार्ट गाउँछु है त। शब्द सङ्गीत एरेन्ज लिरिक्स सम्पूर्ण हाम्रो दुर्गेश थापा दाईको रहेको छ यसमा है त, बजाइदिनु होला।
आज नेसनल म्युजिक अवार्ड्स 2081मा समेत रहेको छ। जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई।
एक्साइटमेन्ट एकदमै धेरै छ हाम्रो अडियन्सेसको, हेर्दा पनि एकदमै रमाइलो।
लखुमा सागर भन्ने ग्रुपले त हल्ला गर्नु पर्यो नि त। अब यो हो त काठमाडौँवासीको हल्ला।
Congratulations, congratulations.
ओ बसु मगाडीको।
कुमार सागर एन्ड the ब्यान्डलाई अवार्ड प्रदान गर्दै हुनुहुन्छ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यूले। त्यसै गरी कान्तिपुर टेलिभिजनका सिओओ सुरज सिंह ठकुरी, उहाँले देश विदेशमा थुप्रै कार्यक्रमहरू समापन गरिसक्नु भएको Kumar Sagar and the proper band साँच्चीकै नेपालको एउटा लोकप्रिय ब्यान्ड। सुस्मिता, हामी फोटो खिचौँ होला साइडमा आएर।
यो अपर्च्युनिटी गुमाउनु हुँदैन।
ल, हाम्रो पनि एकपल्ट फोटो खिचौँ। प्रिय सञ्चारकर्मीज्यूहरू, thank you so much.
Such a overwhelming moment it is. अहिले यति धेरै पपुलर हुनुभएको छ, उहाँहरूको गीत सङ्गीतले मन छोएको छ हरेक व्यक्तिलाई। Wonderful, wonderful.
एकदम धेरै खुसी लागिरहेको छ। सो उहाँकै सङ्गीतमा अर्को गीत रहेको छ, तिम्रो मन त चक्को छुरी यो मन सारङ्गी। ओके, ल बजाइदिनुहोस् है त। ताली है त सबैजना, एभ्रिवान।
तिमी नाइ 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 बाबा नाइ नभन, ओ तिमी नाइ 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 बाबा मेरो जोबन, ओ तिमी नाइ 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 बाबा नाइ नभन, ओ तिमी नाइ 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 बाबा मेरो जोबन। तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी, तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी, माया बिना चल्दैन है हाम्रो जिन्दगी। ओ तिमी नाइ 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 बाबा नाइ नभन, ओ तिमी नाइ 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 बाबा मेरो जोबन, ओ तिमी नाइ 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 बाबा नाइ नभन, ओ तिमी नाइ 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 बाबा मेरो जोबन। Thank you so much. Thank you.
Namaste Kantipur, National Music Award 2081. Are you guys ready?
ए दुर्गेश थापा नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
श्री शम्भुजित बास्कोटा, वरिष्ठ सङ्गीत साधक, काठमाडौँ। 5 दशकभन्दा लामो समयदेखि अनवरत र अविरल नेपाली सङ्गीतको उन्नयन र उत्थानमा सक्रिय तपाईँ श्रद्धेय सङ्गीत साधकप्रति रेडियो कान्तिपुर नतमस्तक छ। नेपाली सङ्गीतका सबै विधामा यहाँका सिर्जनाहरू कालजयी मात्र छैनन्, अनुज पुस्ताका लागि प्रेरणा स्रोत र पथ प्रदर्शक पनि छन्। 375 भन्दा बढी चलचित्र र त्यसबाहेक पनि 2000 भन्दा बढी गीतमा यहाँले गर्नुभएको सङ्गीत आफैमा एउटा अग्लो मानक हो। चलचित्रको कथा लेखनमा साथै टेलिभिजनको पहिलो रियालिटी सो प्रतिभाको डबली परिकल्पना र निर्देशनका साथै नेपालको पहिलो म्युजिक भिडियो निर्देशकका रूपमा पनि यहाँको नाम र सुकीर्ति दर्ज छ। नेपाली सङ्गीत कोष यहाँले भण्डारण गर्नुभएका सृजनाहरू आफैमा दशी हुन्। तपाईँको सक्रियताको, सङ्गीतप्रतिको लगावको र कर्मको निरन्तरताको। विभिन्न सङ्घ संस्था र राष्ट्रले समेत यहाँलाई सङ्गीत रत्न, महान सङ्गीतकार, मेलोडी किङको उपनाम यसअघि नै प्रदान गरिसकेका छन्, जसलाई यहाँको साधनाको कदरका रूपमा हामीले बुझेका छौँ। Radio Kantipur national music awards 2081मा यहाँको यही कर्मलाई सम्मान गर्दै नगद 1 लाख सहित अर्पण गर्दछ लाइफ टाइम अचिभमेन्ट अवार्ड। कैलाश सिरोहिया, अध्यक्ष, कान्तिपुर मिडिया ग्रुप। 5.5 दशक सङ्गीतमा अनवरत, अविराम, अटुट रूपमा लाग्नुभएका सङ्गीत साधकलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट हामीले सम्मान गरेका छौँ। शम्भुजित दाईले अस्ति पनि म केही थोरै बोल्छु भन्नुभएको थियो, थोरै।
नमस्कार सबैमा। सर्वप्रथम सबैलाई भुरी भुरी धन्यवाद भन्न चाहन्छु र विशेषतः आज यहाँ उभिएर मैले हेर्दाखेरि यो परिवर्तन सङ्गीत कति सशक्त र कति बलियो रहेछ भन्ने कुरा आज मैले अनुभव गरेँ र मलाई लाग्छ नेपाली सङ्गीत, कला, साहित्य, भाषाले संसारको एक दिन त्यो चुलीमा पुग्नेछ कि यस्तै स्रष्टाहरू अब सँगसँगै नेपाली सङ्गीतको लागि हामी लागि पऱ्यौँ भने नेपाली सङ्गीतले ठुलो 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 भूमिका खेल्नेछ आफ्नो देशको लागि भन्ने मैले आशा गरेको छु। यो मेरो लामो समयको यात्रा हो, सङ्घर्ष हो, जीवनको उकाली ओह्राली हो, सुख दुःख हो। मैले भोगेका ती क्षणहरू, ती पलहरू सबैको आज मलाई कदर गरेर कान्तिपुर ग्रुप यो जुन आज मैले यहाँ सम्मान पाएँ लाइफ टाइम अचिभमेन्ट, र यसको लागि म कान्तिपुर परिवारप्रति र यसको सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्छु। मलाई याद छ त्यो बेला जुन बेला मैले 6 वर्ष लगातार रोयल्टी प्राप्त गरेको थिएँ र मैले त्यही बेला भनेको थिएँ कैलाश सिरोहिया जसले यो कान्तिपुर यो आज जहाँ हामी छौँ स्टेजमा बसेका छौँ, जसको हातबाट उहाँको धर्मपत्नीको भाउजूको हातबाट छोरा हामी सबै बसेर मैले अवार्ड लिएँ। मैले बोलेको थिएँ त्यो बेलामा उहाँ एउटा संरक्षक भएर निक्लिनु हुनेछ एक दिन नेपाली सङ्गीत र साहित्यको लागि भनेको थिएँ। आज उहाँले पुरा गर्नुभएको छ, बधाई छ। यो जुन मैले आज यो अवार्ड पाएँ यो मेरो मात्र अवार्ड होइन, मलाई साथ दिने मेरा गायक साथीहरू, गीतकार साथीहरू, गायिकाहरू, वाद्यवादकहरू, रेकर्डिस्टहरू, सिनेमाका डाइरेक्टरहरू, प्रड्युसरहरू र सबैलाई हामीलाई माया गर्ने तपाईँहरू दर्शक र श्रोताहरूलाई फेरि पनि म नमन गर्न चाहन्छु। र यो अवार्डले, यो लाइफ टाइम अचिभमेन्टले मलाई झन् केही गरौँ गरौँ जस्तो लाग्यो। म थाकेको छैन, दिन गन्ती गर्ने हो, आयुलाई हेर्ने हो र अनुशासनमा बस्ने हो। अनुशासन जहाँ बसेर सङ्गीतको कदर हुन्छ त्यो सङ्गीत उच्च हुन्छ र सधैँ संसारभरि फैलिन्छ भन्ने मैले लेखेको छु। र यो भन्दै म कान्तिपुर परिवारलाई र मेरो परिवारलाई पनि thank you भन्न चाहन्छु र मेरा सहकर्मी साथीहरूलाई पनि thank you भन्न चाहन्छु। धन्यवाद। Thank you very much. Thank you very much.
धेरै धेरै धन्यवाद नेपाली सङ्गीत आकाशका।
हातमा हात समातेर आऊ। खोइ त नाचेको पुगेन है गाइस, यता नाचेको हेर्नु त, रमाइलो गर्नु पर्यो। रमाइलो गर्नु त। तिमी नाच, यो जीवन छोटो छ, भोलिको के भर, ढल्किँदैछ यो साँझ मसँग आऊ। यो जीवन छोटो छ, भोलिको के भर, ढल्किँदैछ यो साँझ मसँग आऊ। यो पालीको रातमा हातमा हात समातेर आऊ। I want to see you guys. Let's make some noise. खोइ त नोइज पुगेन। तिमी नाच, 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 तिमी नाच। Thank you so much. नमस्ते सबैजनालाई। रमाइलो भइरहेछ सबैलाई? खोइ त हल्लै पुगेन, मान्छे मान्छे छ। रमाइलो भइरहेछ सबैजनालाई? अझ एकचोटि प्रयास गर्छु है। रमाइलो भइरहेछ सबैजनालाई? मेरो नाम चाहिँ Wangden Sherpa. This is my band, The Cowboys. Let me introduce you guys to them real quick. Hey, drums we have Mr. Season Rumba, काठमाडौँको सबसे cutie drummer, Mr. Hansi Bobo on the guitar, सबैभन्दा quiet, तपाईँहरूभन्दा नि quiet, Mr. Rajiv on bass, and lastly Mr. Sohail Khadgi on keys. अब हामीसँग समय छोटो छ। First things first, thank you all for being here. Thank you, Radio Kantipur, for having us. तपाईँहरूलाई अब कुन चाहिँ गीत आउला जस्तो लाग्छ? के नहेरी? जुलाई हो अहिले ब्रो। जुन नहेरी, जुन नहेरेपछि के आउँछ अरे? मलाई हेरौँला, हान्ने नै हो त, तर नाच्नुपर्छ है। यत्तिको एनर्जीले चाहिँ पुग्दैन है। म पनि एक राउन्ड नाचिदिन्छु, तपाईँहरू पनि नाच्नुपर्छ है। सुशान्त घिमिरे पनि चाहियो, उसले बिगार्छ मात्र, बोलाउनु हुँदैन उसलाई ब्रो, उसले बिगार्छ मात्र है। ल हानिदिउँ न त गाइस। यो गीतमा चाहिँ तपाईँहरूले मेरो साथ दिनुपर्छ है। मलाई थाहा छ तपाईँहरूलाई सबै थाहा छ, प्लिज मसँग गाउनुहोस् है त। नहेरी तिमीलाई हेरौँला, अनि सोलैदेखि तिमीलाई सजाउँला, जुन नहेरी तिमीलाई हेरौँला हेरौँला, सोलैदेखि तिमीलाई सजाउँला। भन के हो नाउँ तिम्रो, कहाँ होला गाउँ तिम्रो, को नै हो र घर तिम्रो र को हो र, भोलि आउँला पञ्चे बाजा पुजारी।
भुरी भुरी फुस्किने बानी, आँखा तरी मान्छे कि सानी। भुरी भुरी फुस्किने बानी, आँखा तरी मान्छे कि सानी। आँखा झिम्काई तिमीलाई फकाउला, बिस्तारैले तिमीलाई हँसाउला, नहेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमीलाई सजाउला।
अब यता पनि नाच्नु पऱ्यो है। ओ, यतिको त रमाइलो हुनुपर्छ है। अवार्ड सोमा नि यार हामी त। रमाइलो भयो यार तपाईँहरूलाई। मिस्टर घिमिरे। बोकिआए तिम्रै लागि रेशमको सारी, झोलाभरि सुन चाँदी बेसरी भारी, बनाइदिउँला तिम्रै लागि चार तल्ले घर, हिमालको छोरो हो नि के को छ डर।
बतासमा उडी उडी घुम्छु म, फुल तिमी भमरा झैँ घुम्छु म। हेर म तिम्रो कोरिदिएँ मुटुमा, फेरि तिमी धुकधुकै हुन्छु म। मोटर गाडी सरर तिम्रै बाटोमा गर्दै म त सिटी बजाई तिमीलाई बोलाउँला, सिटी तिमीलाई बचाउँला, नहेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। नहेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। नहेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला। नहेरी। Thank you guys. Thank you Wangden and the Cowboys.
Thank you guys so much.
Thank you.
म वाङदेन शेर्पा, यो मेरो band Cowboys. Thank you so much again. अर्को साल फेरि रमाइलो गर्नुपर्छ है। Thank you guys so much.
जाउँ है। So first of all sir, यहाँलाई नेसनल म्युजिक अवार्ड्स 2081मा स्वागत छ।
Thank you very much.
के एक्सपेक्टेसन छ एउटा विशेष साङ्गीतिक पाटोलाई धेरै अगाडिबाट देख्दै आउनु भएको छ होइन, के अपेक्षा छ रेडियो कान्तिपुरबाट चाहिँ?
रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजन नेपाली सङ्गीतको लागि एउटा संरक्षक जस्तो लाग्छ मलाई, किनभने they have started from the very beginning. यो कुनै पनि नेपाली गीत सङ्गीत साहित्य कला भाषाको जगेर्नाको लागि नेपाल कान्तिपुरले धेरै ठुलो योगदान पुर्याएको छ। मलाई लाग्छ मेरो साङ्गीतिक यात्राको कुनै यस्तो पलहरू क्षणहरू पनि थियो कि म कान्तिपुर टेलिभिजनबाट रोयल्टी पहिला सुरु गर्दाखेरि मैले त्यो प्राप्त गर्ने अवसर पनि पाएको थिएँ र लामो समयसम्म म कान्तिपुरको कार्यक्रमहरूमा समावेश पनि छु। यसले नेपाली सङ्गीत कला साहित्य भाषाको लागि धेरै ठुलो योगदान पुर्याएको छ र नेपाली गीत सङ्गीत र साहित्यलाई माया गर्ने दर्शक र श्रोताको बिचमा यो टेलिभिजन र यो रेडियो कान्तिपुर अत्यन्तै प्रभावकारी सिद्ध भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाल यो कान्तिपुर प्रसिद्ध मैले पाएको छु र कान्तिपुरको यो आजको यो उत्सवको लागि म हार्दिक बधाई दिन पनि चाहन्छु। Thank you very much.
या तिनजना नेपाल आइपुग्नु। Yes. First of all त तपाईँहरूलाई स्वागत छ नेसनल म्युजिक अवार्ड्स 2081मा।
Thank you.
अझ एउटा हुन्छ नि रियालिटी सोले परिचय बनाइसक्नु भएको तिनैजना साङ्गीतिक क्षेत्रमा होइन, को को नोमिनिजहरू हुनुहुन्छ आज? तिनैजना हुनुहुन्छ नोमिनेसनमा हुनुहुन्छ?
हजुर हजुर,
कङ्ग्रेचुलेसन। तपाईँ तिनैजना एउटैमा कम्पिटिसन त होइन नि?
होइन होइन, फरक फरक होला।
होइन?
फरक फरक हो।
ओके, यतैबाट जाउँ, कतिको डर लागिरहेको छ?
डर त लागेको छैन, के डर लाग्नु?
होइन भए पनि आफ्नो एक हिसाबले नोमिनेसनमा परिरहँदाखेरि अवार्ड थापौँ आफ्नै भन्ने हुन्छ कि हुँदैन?
डर भन्दा नि एक्साइटेड चाहिँ छु। अब अरू अरूको प्रोग्राम हेर्नलाई पनि एक्साइटेड छु, अनि त्यस्तो डर चाहिँ छैन, त्यो रमाइलो लागिरहेको छ धेरैजना भेट हुँदाखेरि।
तपाईँलाई कस्तो लागिरहेछ आज?
मलाई त यहीँ आएर खुसी लागिरहेछ।
खुसी लागिरहेछ। एक हिसाबले एउटा कम्पिटिसनको हुन्छ नि भागीदार भएको, अहिले आएर फेरि अर्को एउटा कम्पिटिसन पनि हो नि त एक हिसाबले आज होइन, के छ जित आफ्नै हातमा पर्ला भन्ने छ कि छैन?
त्यो त थाहा छैन, तर यहाँसम्म पुग्दा पनि खुसी लागिरहेछ।
को कोसँग नोमिनेसनमा अरू को को हुनुहुन्छ तपाईँसँग?
को को हुनुहुन्छ थाहा छैन।
ओके, ठिक छ। तर जे भए पनि एक हिसाबले भर्खर भर्खरै नयाँ नाम बनाइरहनु भएको, एउटा नयाँ पाइलाको रूपमा आइरहँदाखेरि आफ्नो सङ्गीतले चाहिँ हुन्छ नि एक ठाउँमा चाहिँ ठाउँ बनाइरहँदाखेरि चाहिँ नयाँ कलाकारहरूलाई कस्तो अनुभूति हुन्छ?
एकदम प्राउड फिल हुन्छ।
त्यति नै एन्सर। तपाईँलाई कस्तो लागिरहेछ आज यो अवार्डमा यसरी आइरहँदाखेरि
मलाई एकदमै खुसी लागिरहेछ अनि प्राउड पनि फिल गरिरहेको छु एट the same time.
है?
हजुर,
को कोसँग तपाईँ चाहिँ को कोसँग हुनुहुन्छ नोमिनेसन?
मेरो चाहिँ हाम्रो एकदम सिनियर आर्टिस्टहरू हुनुहुन्छ, रचना दिदी हुनुहुन्छ, अनि आस्था मास्के दिदी, समृद्धि दिदी हुनुहुन्छ, अनि त्रिशला दिदी हुनुहुन्छ। हजुर,
ओके, सो सबैजना रिनाउन्ड सिङ्गरहरू नै हुनुहुन्छ होइन?
या हजुर हजुर।
के छ ट्रफी आफ्नो हातमा आउला जस्तो लागिरहेछ
अब let's hope for the best, let's see.
होइन?
हजुर,
कतिको अपेक्षा राख्नु भएको छ? एक हिसाबले त अब नेसनल म्युजिक अवार्ड यो रेडियो कान्तिपुरको प्रेजेन्टेसनमा अलिकति एक हिसाबले केही अलिकति एक्सपेक्टेसनहरू पनि हुन्छ होइन? धेरै ठाउँमा चाहिँ अवार्ड्सहरू चाहिँ हुन्छ नि निष्पक्ष हुँदैन भन्ने खालका कुराहरू पनि आउँछ। यता रचनाजीबाटै जाऊँ होला है, के छ निष्पक्ष रूपमा चाहिँ आजको हुन्छ नि यो अवार्ड फङ्सन चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ कि लाग्दैन?
हजुर, यो त एकदमै मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ, किनकि कतिपय आफै उहाँहरूले एकदमै छानेर गीतहरू एकदम खोजेर निकाल्नु हुँदो रहेछ क्या। लास्ट टाइम पनि मैले आधुनिकमै अवार्ड पाएको थिएँ, एक वर्ष अगाडि, योभन्दा अगाडि होइन अघिल्लो वर्ष चाहिँ। अनि मैले नै गाएर बिर्सिसकेको गीतहरू हुन्छ नि, त्यो पहिला पहिलाको गीतहरू उहाँहरूले त्यस्तो मजाले खोज्नु हुँदो रहेछ क्या। यसपालिको गीत पनि मैले खोज्दा भेटिरहेको थिइनँ, पछि अनि मैले यस्तो सम्झेर अनि यो गीत चाहिँ भिडियो यस्तो थियो भनेर मैले आर्टिस्टहरूको नाम खोज्दा चाहिँ टाइटल अर्कै थियो क्या। अनि फेरि त्यो गीत मैले पनि त्यो गीत बिर्सिसकेको थिएँ। जे होस् त्यसरी खोजेर निकाल्नु हुँदो रहेछ क्या। मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ एकदमै।
यो भन्नुभयो, अरू चाहिँ कम लाग्ने हो?
अरू त म त्यसरी गएको पनि छैन खासमा, अनि त्यस्तै त्यस्तै पनि हुन्छ कतिपय कुरामा, त्यही भएर।
म के भन्नु,
कतिको जेन्युन लाग्छ?
निष्पक्ष होला जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
उहाँको एन्सरै सक्छ।
मलाई पनि एकदमै जेन्युन हो जस्तो लाग्छ यो चाहिँ, किनकि रचनाले भने जस्तै मेरो पनि यो गीत अनएक्सपेक्टेड थियो क्या, यो गीत सेलेक्ट हुन्छ भनेर, त्यही भएर होला जेन्युन नै लाग्छ मलाई त, एकदमै जेन्युन लाग्छ।
मण्डलाजीको एउटा घर खुसी होइन तपाईँले हुन्छ नि कति धेरै प्लेयर्सहरूको अटोग्राफ सहितको टी सर्ट पनि दिनुभएको छ तपाईँले सोसियल मिडियामा होइन?
वा,
खुसी आइरहेछ कि लागेन?
अस्ति बिरामी हुँदा चाहिँ अलिकति दुखी थिएँ, अहिले अलिक ठिक भएँ। अहिले म त्यति धेरै पुरै चाहिँ ठिक भइसकेको छैन, जे होस् रमाइलै छ।
यो खुसीको टाइममा चाहिँ धेरैजना इन्डस्ट्रीहरूले साथ दिएको देखिन्छ होइन? दुःख परेको टाइममा, बिरामीको टाइममा चाहिँ इन्डस्ट्रीबाट कतिको साथ सपोर्ट, आफ्नो साथीसँगै कसरी चिनिँदो रहेछ, चिन्ने मौका पाउनुभयो कि भएन?
चिन्ने मौका पनि पाइँदो रहेछ, तर कतिजना नसोचेको मान्छेहरूले नि एकदम माया गर्नुहुँदो रहेछ। अनि कतिजना मैले एक्सपेक्ट नै नगरेको मान्छेहरू पनि भेट्न आउनुभएको थियो दुई तिनचोटिसम्म पनि क्या। मैले चाहिँ यो मान्छे चाहिँ आउनुहुन्छ होला जस्तो लाग्यो, उहाँहरू चाहिँ कतिजना आउनु भएन। जे होस् चिन्ने मौका पनि पायो, अनि नयाँ मान्छेहरू पनि राम्रो राम्रो मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ भन्ने पनि थाहा पाएँ।
बिरामी भएको बेलामा एक्कासी हुन्छ नि डक्टरबाट थाहा पाउँदाखेरि, भेटिरहँदाखेरि मनमा यस्तो के भयो होला मलाई भन्ने लागेको थियो होला?
खासमा मलाई चाहिँ डर चाहिँ एकदमै लागेको थियो, किनकि एपेन्डिक्स भयो भन्नुभएको थियो, अनि 24 घन्टा भएपछि डेन्जर हुन्छ, तपाईँले यहीँ अपरेसन गर्दा नि हामी रेडी छौँ, तर के अरे यदि तपाईँ काठमाडौँ नै जानुहुन्छ भने चाहिँ अलिकति डर चाहिँ छ, जे पनि हुनसक्छ भन्नुभयो क्या। त्यही भएर अनि एकदमै डर लागेर चाहिँ हेलिकप्टरमा अलिक चाँडो हुन्छ भनेर बोलाएको। अनि त्यसपछि भरे काठमाडौँ आएपछि चाहिँ मलाई डर लाग्यो किनकि एपेन्डिक्स भएको होइन रहेछ कि होइन रहेछ।
जुन अब त्यो मनमा त्यो डर भइरहेको बेलामा चाहिँ कसलाई सम्झना आउँदो रहेछ, को को चाहिँ स्मरण गर्नु?
सम्झना त घरको परिवारहरू मात्रै सम्झिएको थिएँ। अनि मम पनि आउनुभयो बिरामी हुँदा। अब त्यस्तो त भएन, त्यस्तो गाह्रो पनि भएन। 2-3 दिन चाहिँ एकदमै खानेकुरा खान मिल्दैन थियो। जे होस् अपरेसन गर्नु परेन। मलाई चाहिँ त्यो एपेन्डिक्स भएर अपरेसन गर्नुपर्छ होला भन्ने डर थियो, त्यो चाहिँ गर्नु परेन, त्यही भएर त्यस्तो गाह्रो भयो।
Thank you so much र तिनैजनालाई all the best पनि है।
हस्, thank you, thank you, thank you.
Thank you, thank you सबैजनालाई, बाई।
सपोर्ट गर्दै हुनुहुन्छ तपाईँ मनदेखिबाट।
म्युजिकलाई सपोर्ट गर्दैछु म होइन। हाम्रो लागि गुणस्तरीय स्तरीय अवार्डहरू हुनु भनेकै आफैमा राम्रो कुरा हो। अन टप अफ it म आफै पनि विगत केही वर्षदेखि कन्टिन्युस रूपमा नेपाली म्युजिक इन्डस्ट्रीमा नयाँ कलाकारहरू भित्र्याउने, चाहे त्यो अब टिभी सोको माध्यमद्वारा एकदम नजिकबाट काम गरिरहेको भएर चाहिँ म उत्साहित छु, एक्साइटेड छु यो वर्ष कसले प्रोत्साहन पाउँछ भनेर हेर्नलाई।
सो आज पर्फर्मेन्सहरू चाहिँ कसको हेर्नलाई चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ?
अफकोर्स दुर्गेश थापा, हु एल्स होइन। मैले किनभने लाइभमा उहाँको सो चाहिँ हेरेको छैन। रेस्ट अफ the artist जति पनि आज पर्फर्म गरिराख्नु भएको छ प्रायःको हेरेको छैन। दुईजना हुनुहुन्छ आज, सुशान्त घिमिरे र उहाँको चाहिँ नहेरेको भएर चाहिँ उहाँहरूलाई हेर्न उत्साहित छु।
अहिले त उहाँको गीत त जताततै ट्रेन्डिङमा पनि छ, हेर्नुभयो तपाईँले?
अफको फर्स्ट डे त्यो फर्स्ट फ्यु घन्टामा 1 मिलियन भ्युज पुर्याउने मध्येको कन्ट्रिब्युसन मेरो पनि छ।
कस्तो लाग्यो तपाईँलाई तिनजनाको कोलाबो, गुराँस नानी, सिसन बानिया र दुर्गेश थापाको चाहिँ?
गुराँस नानी मलाई एकदमै एन्टरटेनिङ लाग्ने पर्सनालिटी हुनुहुन्छ होइन। दुर्गेश थापा त love it hate it you can't deny इटवाला actor हो के, सिङ्गर हो उहाँ चाहिँ, सेलिब्रेटी होइन। उहाँको गीत चाहिँ एभ्री टाइम आउने बित्तिकै त्यो एउटा उत्सुकता चाहिँ हुन्छ, योपालि चाहिँ के गर्नुभएछ भनेर। सो उहाँको सबै गीत मैले हेरेको छु। अन टप अफ it उहाँसँग एउटा गीतमा त मैले सहकार्य पनि गरेको थिएँ होइन। सो एक्साइटेड। सिसनजी भनेको अर्बन क्राउडको लागि is like an आइकन, अनि उहाँले एक्टिङ कस्तो गर्नु हुँदो रहेछ भनेर हेर्न मन थियो मलाई।
कस्तो गर्नुहुँदो रहेछ?
आज हामी नेसनल म्युजिक अवार्डमा छौँ।
एक्टिङ क्लासमा छैन भने। र त्यो बाहेक पनि हुन्छ नि, एक हिसाबले चाहिँ अब नेसनल म्युजिक अवार्ड्सहरू चाहिँ कतिवटा ठाउँमा चाहिँ अवार्डहरूलाई लिएर चाहिँ धेरै टिका टिप्पणीहरू भइरहेको छ होइन।
राइट।
अब यति ठुलो मिडिया हाउसले चाहिँ एक हिसाबले चाहिँ राम्रै गर्ला भन्ने खालको अपेक्षा हुन्छ होइन, तर काहीँ न काहीँ अलिकति त्यो हुन्छ नि पोलिटिकल दबाबले प्रेसराइज हुन्छन् अवार्ड सोजहरू जस्तो लाग्छ तपाईँलाई?
पोलिटिकल दबाबले, अब जे दबाबले भए पनि अवार्ड सोहरू कुनै पनि संसारमा आयोजना हुने हाम्रोभन्दा पनि भयङ्कर ठुलो अवार्ड सोहरू पनि कहिले पनि निष्पक्ष भनेर कहिले पनि समाचार आउँदैन होइन। जहिले पनि त्यो एक्सपेक्टेड पार्टी जसले चाहिँ जित्छ होला भनेर आशा गरिएको हुन्छ, उहाँकै परिवार अथवा उहाँको सपोर्टरहरूलाई त्यो जहिले पनि फेयर भएन जस्तो नै फिल हुन्छ। सो it's obvious कि अवार्ड फङ्सनहरूमा जित्ने पार्टीलाई चाहिँ यो एकदम अहिलेसम्मको उत्कृष्ट अवार्ड भयो जस्तो लाग्नु र जित हासिल गर्न चुक्नुभएका पार्टीहरू र उहाँका शुभचिन्तकहरूलाई चाहिँ योपालि फेयर भएन भनेर लाग्नु र त्यो किसिमले न्युज आउनु, आवाज आउनु एकदमै नर्मल रूपमा लिन्छु म चाहिँ।
सो सुशान्तजी र दुर्गेशजीको पर्फर्मेन्स हेर्न त एक्साइटेड हुनुहुन्छ नि होइन?
यस।
अहिलेसम्म चाहिँ बाई कसको स्टेज पर्फर्मेन्सले चाहिँ तपाईँको मन छोएको छ
मन छोएको कुटुम्बको हुन्छ नि, हाम्रो टिम हुनुहुन्छ नि, म्युजिकल टिम कुटुम्ब, उहाँहरूको प्रस्तुति मलाई जहिले पनि आफै गएर हेरौँ जस्तो नै फिल हुन्छ। अनि म एकदम मेरो सुरुवाती करियरको सुरुवाती दिनहरूमा चाहिँ म एकजना आर्टिस्टको पर्फर्मेन्स देखेर छक्कै परेको थिएँ। उहाँ हुनुहुन्थ्यो कमल खत्री। I don't know तपाईँहरूले कतिजनाले हेर्नुभएको छ, तर उहाँले स्टेज नै भाँचिने गरेर पर्फर्मेन्स दिनुहुन्छ। अनि पछिल्लो चरणमा चाहिँ मैले यही कान्तिपुरको national music award last year जुन भएको थियो त्यसमा प्रकाश कपुरजीको पर्फर्मेन्सले पनि मलाई एक्साइटेड बनाएको थियो।
Thank you so much.
Thank you, thank you, good day, enjoy गर्नुहोस्।
Thank you दिदी, नमस्ते। तपाईँ आराम हुनुहुन्छ? तपाईँको रेड कार्पेटमा फोटोसुट भयो? झन् आज त ब्युटिफुल रेड लगाएको आज फोटो नखिच्ने। ला बर्बाद भयो।
यो खुसी मेरो मात्रै होइन, हाम्रो साङ्गीतिक जति पनि हामी नोमिनेसनमा परेको थियौँ बेस्ट सिङ्गर आधुनिक फिमेलमा, सबैजना बराबर छौँ होइन। जस्ट यो एउटा फर्मेट भनौँ। अनि यो गीतको सङ्गीतकार हरि लम्साल दाई, प्लिज, यति मिठो सङ्गीत गर्नुभएको छ, यो मुटु भनेकै उहाँबाटै आएको हो। र यसको रचनाकार हुनुहुन्छ सुमित्रा पाठक, उहाँलाई पनि धेरै धेरै सम्झेको छु। अनि मेरो हस्बेन्डलाई पनि सम्झेको छु, तपाईँ कुन कुनामा हुनुहुन्छ, यहाँ आइपुग्न पाउनु भएको छैन, आउनु हुँदैछ जहाँ भए पनि। एकदमै thank you so much भन्न चाहन्छु। Thank you.
Well, यसरी नै हामीहरू आज अवार्ड्स दिँदै जानेछौँ।
बधाई छ यहाँलाई। अझै तपाईँको प्रगति उन्नति हामीले देखिरहन पाऊँ। यसरी नै आगामी वर्षहरूमा पनि यसरी नै नयाँ नयाँ थुप्रै अवार्डहरू तपाईँले जित्नुहोस्। सुन्दर।
सबैको लागि एकदमै एक्साइटेड छु।
अहिलेसम्म तपाईँलाई मन परेको पर्फर्मर चाहिँ को हो अहिलेसम्मको नेपालको?
धेरै हुनुहुन्छ तर I think स्वप्न भन्न चाहन्छु, अहिले ठ्याक्कै याद आएन। स्वप्न चाहिँ मेरो वान अफ the favourite, उसँगै स्टार्ट गरेको मेरो जर्नी। सो या म स्वप्न भन्न चाहन्छु।
पर्फर्मरको कुरा भयो, अब सिङ्गरको तपाईँलाई मनपर्ने सिङ्गर को हो?
मलाई मनपर्ने सिङ्गर त सबै नै, अब अहिले चाहिँ फिलहालै एसडी योगीको रूपमेको चाहिँ एकदमै मन परिरहेको छ होइन, अघि सुन्दै आइरहेको थिएँ म होइन। सो मेबी उहाँले चाहिँ जित्नुहुन्छ कि जस्तो लागिरहेको छ आज मलाई उहाँले पनि। सो या
उहाँले जित्नुहोस् भन्ने पनि छ,
जित्नुहुन्छ कि जस्तो लाग्छ because एकदमै पपुलर छ नि त अहिले रुपमेको त। सो या
त्यो भयो। तपाईँ आफैले जित्छु भन्ने चाहिँ कतिको छ?
त्यही जिते त हुने होइन, तर भएन भने पनि केही छैन भनेर चाहिँ मन बनाएर आएको छु।
त्यो चाहिँ बनाएर कुन गीत परेको छ तपाईँको थाहा छ?
हजुर। मेरो बिच भाइब्स भन्ने छ। सो या बिच भाइब गएर सुनिदिनुहोस् होला सबैले।
अहिले थोरै सुन्न मिल्छ? तपाईँ हुनुहुन्छ लाइभ भनेको लाइभ हुन्छ।
अहिले नाइ, नेक्स्ट टाइम मेरो कन्सर्टमा आउनुपर्छ हजुर सबैजना बिच भाइब सुन्नलाई है।
ए हो, ओके ओके, हस्, thank you so much, bye.
हस्, thank you so much, ल बाई।